विद्यालय बाहिर रहेका सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने सरकारको लक्ष्य रहेको छ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीको राराबाट भर्ना अभियानको शुभारम्भ गर्नुभएको हो। जस अन्तर्गत अहिले झापामा पनि भर्ना अभियान चलिरहेको छ। तर झापामा अझै 3.7% बालबालिका विद्यालय बाहिर रहेका छन्। झापाका कोच आदिवासी समुदायसहित सीमान्तकृत, अल्पसंख्यक, लोप उन्मुख समुदायको अधिकांश बालबालिका विद्यालय बाहिर छन्। उनीहरूलाई विद्यालयको पहुँचमा ल्याउन विद्यार्थी भर्ना अभियान चलाइरहेका छन्।
यो विद्यालय भनेको 2054 सालमा स्थापना भएको थियो र यसमा चाहिँ बढी चाहिँ आदिवासी जनजाति र सीमान्तकृत वर्गका, त्यसमा पनि माझी समुदाय र अझै बढी चाहिँ सन्थाल समुदायको विद्यार्थीको बाहुल्यता छ र यहाँ चाहिँ हुँदा खाने वर्गका मात्रै विद्यार्थीहरू पढ्न आउँछन्। अभिभावकको इच्छा आकाङ्क्षालाई मध्यनजर राखेर अङ्ग्रेजी विषयलाई हामीले यस वर्ष चाहिँ कक्षा नर्सरीदेखि कक्षा 1 सम्म अङ्ग्रेजी पाठ्यपुस्तक पनि लाउँदैछौँ।
भर्ना अभियान चलिरहे पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर माथि उठ्न नसक्दा अभिभावकले बालबालिकालाई निजी विद्यालयमा पढाउने गरेका छन्। समय अनुकूल पाठ्य सामग्रीको परिमार्जन नभएकाले सामुदायिक विद्यालयको गुणस्तर कमजोर भएको शिक्षकहरूको भनाइ छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा अहिले झापा गाउँपालिकामा हामीले धेरै कुराहरूलाई अगाडि सारेका छौँ। एउटा शिक्षण गर्ने कुरालाई गाउँपालिका स्तरमै झापा गाउँपालिका शिक्षा शाखा तथा झापा गाउँपालिकाले नै अङ्ग्रेजी विषयलाई चाहिँ अहिले महत्त्वका साथ अगाडि बढाएको छ।
सामुदायिक विद्यालयतिर चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अलिकति अभिभावकहरूले पनि त्यति धेरै चाहिँ ध्यान नदिएको, शिक्षा नीतिमा अलिकति तपाईँको रणभुल भएको हुनाले पनि र अभिभावक, शिक्षक र विद्यार्थीको त्रिकोणात्मक तपाईँको सम्बन्ध पनि अलिकति एउटा सामञ्जस्य नभएको हुनाले पनि अलिकति गाह्रो भएको छ।
सामुदायिक विद्यालयमा गुणस्तर अभिवृद्धि गर्न समय अनुकूल शिक्षकहरू भएको जहाँ कार्यरत हुनुहुन्छ उहाँहरू पनि समय अनुकूल अपडेट हुन सक्नु पर्यो। विषयवस्तुमा अलिकति ज्ञान प्राप्त गरेर अझै टाइमिङ दिन सक्नु पर्यो। यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको विद्यालयमा चाहिँ अहिलेको अभिवृद्धि चाहिँ गुणस्तर भएर जान सक्छ।
विद्यार्थीलाई भर्ना मात्र होइन, नियमित विद्यालय जाने वातावरण बनाउनका साथै सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर उकास्न सम्बन्धित निकायले पहल गर्नु आवश्यक छ। सुरेन्द्र भण्डारी, झापा।